अब यहाँ म गफ गरेको होइन, यहाँ देवी छँदैछ, म गफ गरेको होइन, म त छुइनँ धामी चाहिँ।
हजुर, तपाईँ धामी हुनुहुन्छ र पनि तपाईँको शरीरमा आयो। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 साबिक 1 मा रहेको यो चाहिँ थोरै चाहिँ 1 नम्बरमा रहेको यो चाहिँ जोडधारा। र यो जोडधारामा चाहिँ यो अहिलेदेखि होइन, धेरै पहिलेदेखि नै यहाँ पानीहरू यसरी चलचलन भइराखेको छ। ल भनिदिनु त,
यहाँको देशस्थलको लागि कि के को लागि भने
यो चाहिँ कहिलेदेखि यो उत्पादित भएको?
यो भनेको 100 सालभन्दा अगाडिबाट
यो चाहिँ यहाँ चाहिँ देवीथान मान्दै आएको
देवथान मान्दै गरेको 100 सालभन्दा अगाडिबाट। अहिले ऊ 2 नम्बरबाट पानी एकदम सबै छरिएको छ नाला पनि।
पानी यहीँबाट आउँछ
यही यो त खोला ठुलो आउँछ, यो अझै सुकेर भएछ, अझ दुई तिनवटा नालाभित्र गाडेको छ र पो त, न त पानी ठुलो छ कि पानी दुई तिनवटा पानी।
यहाँभित्र। ए, यहाँ चाहिँ कुन कुन बेलामा पूजा गर्ने गरिन्छ?
यो मङ्सिरे र वैशाखी, वैशाख र मङ्सिरमा
मङ्सिर र वैशाखमा चाहिँ यहाँ पूजा गरिन्छ। अनि यहाँबाट चाहिँ पानी लगेकोले गर्दा अलिकति अहिले पानी अलिक कम झर्दो रहेछ नि।
कम भएको धेरैवटा पानी तानिएको छ, नभए पानी ठुलो छ भित्रभित्र, ठुलो छ, ऊ माथिभित्र पनि छ पानी भित्र, एक नाला उपर ऊ यहाँ माछा पालनको लागि।
यहाँ ठुलो आउँछ यता माथिबाट पनि। यहाँ कुन कुन जातिका मानिसहरूले चाहिँ पूजा गर्ने गर्छन्?
यहाँ भनेको त उही जातिको भनेर त अरू जातको छैन, ए माङपाङ टोङ्गे छ यस्ताहरू मात्रै छ।
हजुर, भनेपछि राई जातिले।
राई जातिमा चाहिँ अरू जातको एकै घर छैन,
यहाँ अरू जाति छैन
अरू जाति छैन।
भनेपछि राई जाति।
फुप्पो थरमा छ लिम्बू 3 घर छ पुरानो, तर खोला छेउमा हजुर
हजुर, उहाँहरू चाहिँ आउनु हुँदैन, उहाँहरू यहाँ पूजा गर्न आउनु हुँदैन।
आउँदैन।
ए, एउटामा चाहिँ अलिकति पानी सुक्न लागेको छ नि।
यहाँ होइन पानी सबै तानेको छ नि भित्रभित्र, उधो नाला भित्रभित्र तानेको छ यसैभित्र, यही भित्र यो कुनामै हो।
हजुर, यसको मुहान चाहिँ कहाँनिर छ? यहीँनिर है। ल, यसरी चाहिँ
यता पनि छ, यहाँ पनि छ पानी, धेरैवटा नाला धेरैवटा तानेको छ कि ओह्रालो।
यहाँबाट। ल, यो चाहिँ धेरै वर्ष पुरानो देवीथान। यो चाहिँ राई जातिहरूले, विशेष गरी राई जातिहरूले चाहिँ यहाँ पूजा गर्दै आइराख्नु भएको छ। र यो ठाउँमा चाहिँ धेरै जसो राई नै भएको अरे, राई जाति नै भएकोले चाहिँ यहाँ उहाँहरू आएर पूजा गर्नुहुँदो रहेछ। र यहाँ जुन उहाँले भनेअनुसार चाहिँ स्थानीयवासी हुनुहुन्छ यहाँ भनेअनुसार चाहिँ जुन यो यहाँबाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ पानी चाहिँ लगेर धेरैजनाले खानुभएको रहेछ। र यो चाहिँ धेरै वर्ष पुरानो, हामी सानो हुँदाखेरि पनि रवि बजार, हाट बजार चाहिँ हामीहरूले टमाटरहरू हरेक चिजहरू बोकेर आउँदाखेरि यहीबाट आइन्थ्यो र यहाँ पानी खाइन्थ्यो यहाँ बिसाएर। र अहिले पनि यो बजारमा आउने जानेहरूले चाहिँ यहाँ पानीहरू खाने गर्नुहुन्छ र पानी पनि देख्न सक्नुहुन्छ चिरा छ। र यसमा चाहिँ विशेष गरी हाम्रो मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमर माखिमज्यूले चाहिँ यसलाई अलिकति व्यवस्थित तरिकाले बनाउन, व्यवस्थित बनाउन चाहिँ बनाउनु भए चाहिँ अझै राम्रो हुन्थ्यो। र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ कस्तो, हजुर,
यो बारेमा नि म बिहान गएदेखि होइन एउटा यहाँ भनेको बाहिर जानेहरू यहाँ जहिले जहिले यहाँ फुल चढाएर जान्छ बाहिर जानेहरू, र फर्केको छैन।
व्यवस्थित गर्नको लागि चाहिँ यहाँ चाहिँ अलिकति ढलान गरेर मिक्लाजुङ, हजुर फेरि भनिदिनु त के भन्नुभयो?
यहाँ भनेको बाहिर जाने होइन, बाहिर बाहिर जानेहरू यहाँ एउटा यहाँ भित्र यो सिलाइमा एउटा ढुङ्गा छ, यो ढुङ्गामा अब यहाँ म गफ गरेको होइन, यहाँ देवी छँदैछ, म गफ गरेको होइन, म कन्यामा।
हजुर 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 हजुर
यहाँ रुख ठुलो रुख दुईवटा थियो, त्यो ढलेपछि यही एरियाभित्रमा पानी खनाको जति पानी पऱ्यो, यहाँ यति एरिया मात्रै पानी परेको, पानी खनाको जत्तिकै गाई खोला नाला सबै उडाउने जतिकै यति एरिया मात्रै।
हजुर यहाँ, हजुर हजुर। यो काट्ने चाहिँ कहाँकोले काटेको थियो?
यहाँ रुख यहाँ माथिको मान्छे चाहिँ, तर यहाँ चाहिँ रुख किनेर काटेको थियो घर बनाउनु लागि।
हजुर
अन्त यहाँ र यहाँको यो देश यहाँ भनेको यो छोरी, यहाँ भनेको छोरा नै छोरी अवतार लिएको छोरी मान्छे यो लक्ष्मी यहाँ छ।
हजुर
यो भित्र यहाँ एउटा ढुङ्गा छ, त्यो ढुङ्गामा म बिहा गरेको थिइनँ त्यति बेला। यो छोरी मान्छे माथि डाँडामा यहाँ रुख मेरो बस्ने स्थान, मेरो स्थान ढालिदियो, म यहाँ बस्दिनँ भनिसकेर मसँग रुँदै रुँदै मैले बोकी माग्यो, म फलाना ठाउँमा मैले पुऱ्याउनु, म यो ठाउँमा बस्दिनँ, यो ठाउँमा उडाएर जान्छु, उडाएर जान्छु, म ठाउँ उडाएर जान्छु, मेरो स्थान मैले ढालिदियो, मेरो स्थान उडाइदियो।
भन्यो।
मैले बरु मान्छे कति हुन्छ, मैले सम्झाएर यहाँबाट मेरो उयो स्थानमा यहाँबाट यहाँ बस्नु, तिम्रो स्थान म एउटा म रोपिदिन्छु, तिम्रो स्थान नजानु, यो नजानु, नसर्नु, तिम्रो स्थान म सारी म एउटा रोपिदिन्छु भनेर यहाँ माथि एउटा त्यो सम्झाएर यहाँ माथि एउटा बोर, त्यसको निचोमा सम्झाएर एउटा बोर रोपिदिएको छु यहाँ माथि बोर सम्झाएर।
भनेपछि तपाईँमा आयो,
म होइन, यो ढालेपछि यहाँ देवी मसँग आयो, मसँग वाक्य गर्नु, मसँग वाक्य गर्नु आयो मसँग तुरुन्तै, तिमी भनेको कन्या केटा हौ, तिमीले माथि पुऱ्याइदेऊ, फोटो पनि माथि देखायो, यो फलाना कहाँ भने फलाना ठाउँमा देखाइदेऊ, म पुऱ्याउ, म देखाउँछु, मैले बिसाउनु, म यहाँ यो ढुङ्गा छ, त्यो ढुङ्गा छाप्पै लेउ परेको छ, यहाँ ढुङ्गा छ, त्यो ढुङ्गामाथि बसेर चाहिँ माता लक्ष्मी यहाँ छ।
देवी तपाईँमा आयो, देवी चाहिँ तपाईँसँग आयो।
मैले सम्झाए गरेर तिम्रो स्थान म सबै म ढालिदियो, तर माफ दिनु, तिम्रो स्थान म रोपिदिन्छु यहीँ लु भनेर चाहिँ मैले त्यसो मैले यहाँ यो बाँस ठडाको यहाँ बोर रोपिदिएको छु, बोर त्यो बोर मैले स्थानबाट यहाँ चढेर यहाँ यता बस्नु तिम्रो स्थानमा, म तिम्रो स्थानमा रोपिदिन्छु तिम्रो स्थान।
भनेपछि तपाईँले यहाँ बर एउटा रोपिदिनु भएको छ।
बोर रोपिदिएको छु।
रुख चाहिँ काटेको चाहिँ अलि माथि नै हो कि यतै हो?
अलि यता डाँडामाथि हो, अलि यता डाँडामाथि।
यता। भनेपछि यहाँ देवीको नजिक यता वरिपरि काट्नु भएन।
काट्नु हुँदैन। गऱ्यो भने यसो त के भन्छ धुप लगाएर सम्झाएर म यसो छ यसो छ र गरिदेऊ, माफ दिनु, तिम्रो धेरैभन्दा अलिअलि कुचो छ भनेर म सम्झाएँ भनेर अलिकति सम्झाएर उसको नाम चाहिँ पुकारेर सबै सम्झाएर म यसरी बान्छन बिछन चाहिँ गर्दैछु।
अनि अर्को कुरो यहाँ नि अलि यता अलि यहाँ पहिले नि मैले यहाँ सुनेको भिडियोमा एकजना यहाँ दिदीले पनि यहाँ बोल्नु भएको थियो, यहाँ चाहिँ यसरी रुख काटेपछि चाहिँ एउटा रुखको हाँगा अथवा रुख त्यो हलो अथवा केहीमा प्रयोग गर्नका लागि काटिसकेपछि चाहिँ पछि चाहिँ यहाँ पानी पनि सुक्यो यहाँ चाहिँ भन्ने कुराहरू थियो।
सुक्यो।
अनि पछि गएर यहाँ पुराण पनि लगायो अरे, पुराण पनि लगायो।
पुरानो। यहीँ लाउँछ।
यहाँ पुराण लगाइसकेपछि चाहिँ लामाहरू पनि पढायो।
पढायो।
लामाहरू पढाइसकेपछि चाहिँ के भन्यो लामाहरूले?
अब यहाँ भर्सका चोखो नितो गर्नु, यहाँ यो ठाउँमा यहाँ पक्का सत्यको देवी छ, सत्यको देवी छ, यहाँ भर्सकै चोखो नितो गर्नु, बेला बेलामा पूजा। यहाँ चाहिँ मैले यहाँ पूजा गर्दाखेरि के चाहिँ अपुग हुन्छ होइन, यहाँ पूजाको दिन के चाहिँ अपुग हुन्छ त हो, त्यो मेरो मलाई छ्यास मैले पहिले देख्दै थिएँ। तर म
भनेपछि नि त्यो पुराणहरू लाउनुभन्दा अगाडि नै तपाईँको शरीर आत्मामा आयो कि पछाडि आयो?
होइन लगाइसकेपछि अब मेरो सधैँ मैले यसो यसो मैले दिने हो, तर यसपल्ट मैले यसो यसो यति मेरो यसो यसो मैले दिएन। मैले सधैँ यसो सबै दिन्छ, तर मैले दिएन। मैले जो हो त्यसरी मैले यसरी आज दिएन, सबै कुरो सधैँ दिन्छ, मैले किन यसले मैले छुट्याएँ यति मैले दिएन भने त मसँग त ठ्याक्कै अब म चाहिँ यहाँ आइनँ, तर मसँग ठ्याक्कै आउने।
भनेपछि यहाँ विभिन्न अब जातिका पूजाहरू पनि लगायो अहिले, त्यही भएर अहिले पानी पनि छ।
पानी छ, तर भित्रभित्रै लगाएको छ पानी।
अनि यो जुन यहाँ केराको बोट छ, यो काट्न मिल्छ कि मिल्दैन?
यो अब काट्नु भनेको चाहिँ अब ढल्यो भने चाहिँ अब फाटेको, अब ढल्यो भने अप्ठ्यारो हुन्छ र काट्नै पर्यो, नभए चाहिँ एक्लै चाहिँ अरू बेला चाहिँ ढाल्नु मिलेन।
यो पाक्यो भने चाहिँ के गर्नु?
पाक्यो भने त अब यसले पाक्यो भने त अब झर्छ, ढल्छ। अब भाँचेपछि हावाले के ढाल्यो भने बाटो अप्ठ्यारोहरूले काटी पठाउनु पर्यो, त्यो मापले।
त्यतिखेर चाहिँ खान पाइयो,
त्यति बेला त्यो भने यो केरा होइन नि, यो बनकेरा हो नि त।
नत्र भए बनकेरा।
बनकेरा खाने होइन, खाने केरा होइन यो।
भनेपछि यहाँ देवीथानको वरिपरि मात्रै नभएर यो डाँडादेखि उता अलि माथि माथि यति एरिया चाहिँ यहाँ केही रुखहरू काट्नु भएन
यति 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 त्यति बेला सम्झाउनु पऱ्यो। यदि केही काट्नु पऱ्यो भने यहाँ चाहिँ चोखो मुखमा धुप पोलेर चाहिँ यसको देवीको एउटा नाम चाहिँ थाहा पाउनु पर्छ। त्यसले अलिकति त्यसले भनेर चाहिँ सम्झाएर चाहिँ काट्दा चाहिँ हुन्छ।
भनेपछि तपाईँलाई तपाईँको शरीरमा आएर पनि उहाँले भन्नुभयो र तपाईँले यहाँबाट चाहिँ अब त्यहाँबाट
मेरो यसो गर्नुपर्छ है, यसो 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 पुगेन। अब मैले देवीमा आज हिजो गरेँ, तर म त्यो गरेको बेलुकै मैले देख्ने, मैले मसँग मसँग जानकारी।
तपाईँ धामी हुनुहुन्छ र पनि तपाईँको शरीरमा आयो।
म त छुइनँ धामी चाहिँ। मसँग तर बत्ती जति धामी होस्, उत्रेको यो त्यतिकै उत्रेको होस्, तर मैले यस्तो यस्तो यो यस्तो यस्तो छ भनेर म आफैमा थाहा छ।
ए, यहाँ तपाईँको घर चाहिँ कहाँनिर?
मेरो यहाँ पर पर्छ।
यहाँ परतिर।
पर्छ।
तपाईँको नाम चाहिँ?
अन्त रमेश भन्छ,
रमेश राई।
रमेश साङपाङ।
ए, तपाईँ चाहिँ यहीँ घर यहीँ नजिकै हुनुहुन्छ र
मैले यस्तो कुरो यहाँ चाहिन्छ, यस्तो कुरो चाहिन्छ, यस्तो कुरो चाहिँदैन, यो तरिका गर्नुपर्छ भने त मसँग नि मैले मन आफ्नो आत्माले नै थाहा पाएको सबै जति देवीमा चढाउने कुरो त मसँग थाहा पाइहाल्छ।
ल भन्दै यहाँका स्थानीयवासी उहाँले पनि भनिसक्नु भएको छ र यहाँ के के भएको थियो पहिले र यो कहिले स्थापना भएको, यो कहिले चाहिँ उत्पत्ति भएको भन्ने पनि उहाँले भनिसक्नु भएको छ। धेरै वर्ष पुरानो यो देवीथान।
हजुर, धेरै वर्ष
यसरी चाहिँ यहाँ चाहिँ थान चाहिँ यहाँ चाहिँ उत्पत्ति भएको।
उत्पत्ति भएको। र जे यहाँ जो हिँड्दा डुल्दाखेरि यहाँ यसो फुलपाती यसो आफ्नो इच्छाले अब धेरै देवी देउरालीले अब धेरै थोरै भनेको अब जति पनि आफ्नो उसले आफ्नो इच्छाले चढाएको कुरो र अब आफ्नो के चितनामा गइँदैछ यहाँ सबैले यहाँ फुल भेटी चढाएर गइसकेपछि जे आफ्नो इच्छा पुरा हुन्छ।
यहाँ चाहिँ होइन। ल भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। आफ्नो प्रतिक्रियाहरू दिनुहोला। मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।